नमस्ते सबैजनालाई, हाम्रो इन्जिनियर टिमबाट सबैजनालाई नमस्कार। आजको मेरो भिडियो चाहिँ थोरै बेग्लै भिडियो छ। मैले पहिला चाहिँ सर्वेको र बिल्डिङको बारेमा धेरै कुराहरू गरेँ, तर म आज कन्स्ट्रक्सन साइटहरूको बारेमा कुरा गर्न जाँदैछु। मैले जेठ महिनादेखि असारको सेकेन्ड विकसम्म चारवटा कन्स्ट्रक्सन साइट हेरेको थिएँ, जुनमा चाहिँ आज म तिनवटा कन्स्ट्रक्सन साइटको बारेमा कुरा गर्न जाँदैछु, किनभने एउटा कन्स्ट्रक्सन साइट चाहिँ बिल्डिङको बारेमा छ, त्यसको मैले छुट्टै एउटा भिडियो गराउँछु। र आज चाहिँ म तिनवटा कन्स्ट्रक्सन साइटको बारेमा कुरा गर्न जाँदैछु। मेरो फर्स्ट कन्स्ट्रक्सन साइट चाहिँ रिटेनिङ वालको थियो। रिटेनिङ वाल भन्नाले यस्तो संरचना बुझिन्छ जसले एकसाथ दुई भूभागको लेभल डिफ्रेन्सलाई रोक्छ, जहाँ एक साइडमा जमिन माथि छ र अर्को साइडमा जमिन तल। यस्तो अवस्थामा माटो बग्ने खतरा धेरै हुन्छ, ल्यान्डस्लाइड आउन सक्छ वा खोलाको प्रेसरले गर्दा जमिन नै खसाल्न सक्छ। यस्तो क्रिटिकल स्थानमा रिटेनिङ वाल बनाइन्छ जसले माटोलाई रोक्छ, पानीको प्रेसर सम्हाल्न सक्छ र तलको भागलाई सुरक्षित राख्छ। रिटेनिङ वालकै पनि विभिन्न प्रकार हुन्छन्, जस्तै gravity wall, cantilever wall, contour first wall, gabion wall। तर हामीले बनाएको यो वाललाई चाहिँ dry stone masonry gravity retaining wall भनिन्छ, जुन सिमेन्ट, बालुवा र ढुङ्गाको प्रयोग गरेर बनाइएको थियो। हामीले 1:4को मोटार रेसियो प्रयोग गऱ्यौँ र क्रस पोन्डिङ गरेर ढुङ्गा राखियो, हरेक लेयर कम्प्याक्ट गरियो। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा, तलको बेसमा मोटाइ चाहिँ बढाइएको थियो ताकि खोलाबाट आउने हाइड्रोलिक प्रेसर सहन सकोस्। पर्खालको पछाडि विप होल राखिएको थियो जसले वाटर ड्रेनेज सम्भव बनाउँछ र पर्खाललाई प्रेसराइजेसन हुन दिँदैन। ग्राभिटी वालको प्रिन्सिपल नै के हो भन्दा यसको आफ्नै तौल, सेल्फ वेटले माटोलाई रेसिस्ट गर्छ। त्यसैले यो ढलान भएको खोलाको छेउमा पर्फेक्ट फिट भयो। यो रिटेनिङ वालले केवल जमिनलाई होल्ड गर्दैन, यो एक खोलासँग नेचुरल युद्ध हो, जहाँ हामीले बस्ती, बाटो अनि सुरक्षित भविष्यको रक्षा गर्छौँ।